हेलो हाई गुड मर्निङ सबैजनालाई, अनि सबैजनालाई ह्याप्पी दसैँ। हाई भन्देऊ।
Hi.
तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ। दुःख सुख अरूकै ठाउँमा भए पनि हामी पनि खुसी हुने कोसिस गर्दैछौँ साथीहरू। अनि सबैभन्दा पहिले बाबालाई कति मिस गरेको छौ
धेरै।
अनि भन्देऊ न त लु। I miss you so much बाबा।
I miss you so much, Baba.
परदेशमा हुनुहुनेलाई पनि धेरै धेरै सम्झेको छौँ हामीले। धेरै सम्झना राम्रोसँग मान्नुहोला, जे जस्तै भए पनि जहाँ भए पनि खुसी साथ बस्नुहोला श्रीमानज्यू भन्दै आज चाहिँ म छोराछोरीलाई अब टिका लगाइदिन्छु साथीहरू। के कस्तो हुन्छ हाम्रो दसैँ हेर्दै गर्नुहोला है त साथीहरू। सबैलाई एकमुष्टमा ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन्दै त लु।
Happy Dashain. Start गरे फेरि भन्दा मलाई चाहिँ नदेखाउने।
म चाहिँ लु बडा दसैँको टिका लगाइदिँदैछु मेरो छोराछोरीलाई। गाइजहरू पुकुलाई नि बोला, ओइ पुकुलाई बोलाएर ल्याउ त। ए पोइली भएको छ लगाइदिनु भरे लाउनु पर्छ, पोइली बोल्नुलाई छोरा चेलीलाई लाउनु नि त दुईवटा हात, दुईवटा हात यसो गरेर थाप्नुपर्छ। लु मेरो छोरी धेरै ज्ञानी हुनु ल, बाबा मामुले भनेको मान्नु, आफूभन्दा ठुलो मान्छेले भनेको मान्नु ल। जुझो बाझो गर्नु हुँदैन दादासँग, धेरै धेरै ज्ञानी हुनु, दादा र बुनु मिल्नु। हस्
किन
लु लाउनुपर्छ नि त नि। मेरो छोरा चाहिँ के हुनु, के बन्ने रे मेरो छोरा, के बन्ने भन त। त्यसो नगर नि, यिनीहरू सबै हुन्छ। के बन्ने रे तिमी? आर्मी बन्ने? यो के को आर्मी बन्ने?
नेपालको हलो।
धेरै धेरै ज्ञानी हुनु, बाबा मामुलाई पाल्ने हुनु, ठुलो मान्छेले भनेको के गर्नु, मान्ने हुनु। हाम्रा कता आइरहनु र नछुते सिरिन त दशरथे सत्तुर छ्याङ र गवे भन्दै लाउनु त मलाई आउँदैन। 100 दिन हो रे। ल अठाएर उठेर मामुलाई ढोक्नुपर्छ दसैँमा। उठालु नमस्ते मामुलाई छिटो। ल हेर यस्तो त छ नि, पैसाको पो पिर छ। लु उठेर ढोकी गर। ज्ञानी हुनु ल, मामु बाबाले भनेको मान्नु ल।
दाजु कति रुपियाँ
लु मामालाई ढोका त, अहिले मामाले पनि टिका लगाइदिनुहुन्छ नि।
आमालाई ढोक्न यहाँ बुढेसकाल लागेको मामा हो।
छ?
लु ढोका मामालाई। हाम्रो चाहिँ दसैँ यस्तो हुँदैछ है साथीहरू।
यहाँ खुट्टा जोड्ने।
मेरो छोराले पनि ढोक्थ्यो नि त, लु ढोकी गर नि त, ढोका न लु। धेरै धेरै ज्ञानी हुनु हस्। मेरो भदैनी धेरै ज्ञानी हुनु ल। ओके फुपू भन न हौ,
हस् भन्नुहोस्।
भइहाल्यो एकताल। ज्ञानी हुने कि नहुने? ज्ञानी हुन्छ फुपू भन न। लु पैसा म धेर दिन्छु नि। लु ए पैसा
अठ्याउनुहोस् फुपूले दिनुभएको
ढोकी गर्नुपर्छ नि फुपूले।
चक्लेट खाने चक्लेट
अनि हौ गर्ने नि आइसक्रिम खान जाने यो पैसा लगेर तिम्रो गोजीमा लगाइदिएको छु। लाँदैन भन्छ।
ए मम्मी लग है त, मम्मी लग है त। टिका नगर्नु
मेरो गोजीमा कति रुपियाँ?
न।
चट्ट अर्को साल ज्वाइँसँग आउँदा घर बनाउनु, ज्वाइँ निक्लिँदा रोग नलागोस्।
फुपूले सबै दिइसक्यो मलाई। ज्ञानी ज्ञानी भयो।
ल फुपूलाई दिनुहोस्, ल ल फुपूलाई दिनुहोस्।
मेरो चस्मा त सबै लागेको त नि।
ए यसो गरेर, यसो गरेर ल फुपूलाई दिनुहोस्।
ज्ञानी हुन ल। हस्, आफूभन्दा ठुलो कोही नै कोही नै है।
भान्जालाई
फोन हालिदिइहाल्छ त दाजुलाई।
धेरै पढ्नु मेरो भान्जा, लाउरे लाग्नु, बाबाआमाको नाम राख्नु, हस् ज्ञानी हुनु, बाबा मम्मीले भनेको मान्नु,
हस् दिदी, ज्ञानी भयो।
लाउरे भएर बाबा मम्मीलाई पाल्नु,
हस् दिदी,
धेरै पढ्नु। ए लाउरे लाग्ने पैसा दिनुभएको ल दिदीले, हस्
दिदीले ढोका उठेर
हुन्छ ल। अब भान्जा चाहिँ तल
ज्ञानी भएर बसेन, लागेन फोन
सानो ज्ञानी हुनु, मम्मीलाई नसताउनु, डाक्टर हुनु, हस् हस् मम्मीले भनेको मान्नु, डाक्टर भएर बाबा र मम्मीलाई बिरामी हुँदाखेरि उपचार गर्नु, हस् हस्।
भनेको मैले। हस् दिदी।
ल्याउ न,
डाक्टर बन्ने हो कि के बन्ने हो?
ल नानालाई दिने। खोइ अर्को पैसा चाहिँ कहाँ आइसक्यो फ्यालो फेरि यहाँ। यी दुईटा गरिदिनु न त।
लु है साथीहरू, हाम्रो चाहिँ दसैँ यस्तै भयो। म चाहिँ दाजु भाउजूकोमा आएर पनि, दाजु चाहिँ गाउँ जानुभएको छ, भाउजूको हातबाट टिका लगाइसकिसकेँ। म चाहिँ टिका लगाएर बसेँ। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। अनि तपाईँहरूको के कस्तो गरेर दसैँ मनाउँदै हुनुहुन्छ त साथीहरू? पानी परेर यता चाहिँ हैरान छ, पानीले चल्नु चटपटाउनु दिएको छैन।
लु जमरा दिने अरे छोरीले।
यस्तै छ वर्ष दिनको चाड, यस्तै भयो। सबैजनाले राम्रोसँग चाड मान्नु होला साथीहरू। यहाँ सानो
लु ल ल लु ल राख्नु, लगाउनु। अब आउनु भएकै छैन।
बसाइ चाहिँ फेरि के हो, लगाइदिनेको बसाइ र थाप्नेको बसाइ त एउटै पो भयो दाना।
इन्द्र नसुते सिरिन्छ दशरथे छत्र युन्छ छबेक।
कति दिएँ मैले हेर, हाँसेको खै।
म त यहाँ बियर लिएर आउनु भन्ने रहेछ।
अनि दिदीलाई पनि दिनु हो बाबा।
त्यो त थाहा भएन होइन। कलर चाहिँ एकदम कालो मनपर्छ मामा भन्छ मलाई।
खोइ भाइ चाहिँ होइन, भाइ खोइ
भाइ त गइसक्यो।
लु टिका लाउनु नआएको?
मैले लाउनु भनेको मानेन यो।
किन यहाँ आइसकेपछि टिका नलाइ गएको त नि फेरि।
होइन जाने भन सडक जाने अरे। मैले लाउनुपर्छ टिका त भनेको।
यो मयौँ रहेछ मान्छे चाहिँ।
होस् न त जान्छ अरे के होस्।
अँ जान्छ अरे होइन, जा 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 पानी पठायो के
लु भयो, भिडियो भयो, सुरु भयो,
भन लौ, तँ उठेर गर्नु लाग्नु नि,
भिडियो सुरु भयो कि भएन?
नचलाउनु त अरे अनि कुरा सकिएन, नचलाउनु अरे।
भयो, रेडी भयो।
गर्दैछ।
आइन्द्र नसुते।
अनि किन टिका नलाई जानुभएको त अनि फेरि
थापुङ थापुङ म त एकैचोटि फेरि
ए दिदीले पठायो
होइन हौ, ढिलो भइसकेको थियो, त्यो अघि नै
यस्तो गर्नु सक्यो।
तपाईँको
जान्छु यहाँ मात्रै लाएर भन्ने थियो कि तले।
के काम थियो र
आशिष राम्रो दिँदै गएको। हजुर भोलि बिहानै काम थियो नि, आज यो पानी पर्छ भनेर गइहालेछ नि त।
राम राम, म त तपाईँलाई त कति राम्रो यो के भएर आज टिका अरिँदैन फेरि, न त लाउनु नजानेको है।
यहाँ बसेर खाऊ न त
यहाँ त सुरु भयो भने चाहिँ झरेर कहाँ पो पुग्छ।
धेरै तन्नेरीसँग नबोल्नु,
त्यस्तोहरू पो आशीर्वाद हो र।
होइन, ऊहरू
धेरै धेरै तन्नेरीसँग बोलेको नि राम्रो होइन।
ज्वाइँहरू चाहिँ राम्रो राम्रो ल्याउनु, जागिरी
धेरै धेरै उ गर्ने होइन त्यहाँनिर भनेर त्यहाँ उ गर्ने होइन, छोरीहरू एक दुई झापड हान्दै सम्झाउँदा सम्झाउँदै आशीर्वाद दिँदा के फरक पर्दैन।
हुनु त हो नि, के गर्नु, अहिले त छोरीहरूले कुट्छ कहाँबाट। म त डर लाग्छ लो तपाईँको, के गर्नु, नजानी नजानी पनि गर्नै पर्ने रहेछ। सेप्लुङलाई चाहिँ म दह्रो आशीर्वाद दिन्छु, पक्नु न,
सेप्लुङलाई चाहिँ दिनु पर्ने
उसले त मलाई के आशीर्वाद दिन्छ भन्दा जानिहाल्छ र अब मेरो चाहिँ पालो आइसकेको छ भन्छ अघि त मलाई।
कस्तो दामी दिन्छु म।
होइन, आशीर्वाद त मेरो त छुट्टै आइहाल्छ, त्यो मलाई थाहा छ।
टिकै आज अडिएन क्या, के भएर हौ? यो चामल नै खस्रक खस्रकको चामल छ काठमाडौँको यो।
दही चाहिँ धेरै भएर होला हौ काका।
दही अलिक थोरै लानुपर्छ भाइ।
होइन तपाईँको यो काठमाडौँको चामलै खस्रा खस्रक हुँदो रहेछ त। हाम्रोतिर धेरै नरम नि,
ए भुँडीको दाम त राम्रा दिनु
हजुर अलिक धेरै लगाइदिनु मन लाग्छ कि मलाई चाहिँ। निधार ठुलो निधारमा, ठुलो निधारमा धेरै अडियोस् भन्छु क्या म चाहिँ, एक महिना जाओस् न भन्छु चामल चाहिँ, खै जाँदैन तपाईँको अडिएन।
अलिक के जाति अरे
सेप्लुङ
अनि टिका लाउने खालको दाम माइजूको र फुपूको
खै चामल ल्याउनु ल्याउनु भनेको
हाम्रो माइजूको चाहिँ ढ्याप्प भयो।
सेप्लुङलाई आशीर्वाद दिनै पुग्दैन होला यति चामलले त, अनि खै यति लगेर दिनु पऱ्यो।
खोइ म कपाल मिलाउँछु नि त त्यसो भने।
कपाल चाहिँ एकदम मिलाउनु है।
राम्रो राम्रो आशीर्वाद दिनु सेप्लुङलाई चाहिँ।
सेप्लुङ अब तिमीले के गर्नु है, अब बिहान बिहान चाहिँ फेरि दार रक्सी धेरै नखानु है गाँठे।
मङ्सिर लाग्दैछ भन्नु।
हजुर त खतरा पो भयो आयो त है।
चाहिँ नि सोल्टिनीहरूसँग धेरै नबोल्नु, नहिर्किनु, नजिस्किनु।
यो त लास्टै भयो हौ।
सोल्टिनीहरूले धेरै माया गर्दो रहेछ। मेरो चिम्रे सोल्टी खोइ भन्छ, मलाई हेर्छ है।
लास्टै।
खै बुढापाकाले त मजाले अडाउँथ्यो त हौ टिका। म त नजाने रे हो त यो नअडिएको।
नजाने रे।
ठुलो निधार रहेछ नि हाम्रो सेप्लुङको पो यार, झ्याप्पै हालिदिनु पऱ्यो भनेको खोइ।
यहीँ थियो
लु है
टिका एक टिका त भइहाल्छ, एकैचोटि गर्दा भइहाल्छ सेवालुङले।
एकछिन पख्नु न, यहाँ हात धुनु पऱ्यो नि। लु सेप्लुङ चाहिँ नि अब हुन्छ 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 भयो।
आजदेखि त्यो ज्ञानी हो है।
होइन आशीर्वाद त राम्रो दिनु पऱ्यो भनेको, अलिकति भएन।
आशीर्वाद फेरि मलाई त खतरा आउँछ भन्छ, अगाडि नै भनौँ भने पनि के भेट दिनु आशीर्वाद।
आशीर्वाद त अगाडि दिइहाल्छ
काम सक्यो मैले।
भाउजू होइन आशीर्वाद
लु अब हाम्रो भाउजूले टिका लगाइदिनु सुरु गर्नुभयो।
मामा जमरा चाहिँ
होइन त तपाईँहरूलाई त जमाना त कम त यो, अनि हेर्नु न कस्तो दामी छ
दसैँ हाम्रो चाहिँ यस्तै हुँदैछ है, पालै पालो टिका लगायो, पानी परेर बाहिर चाहिँ होइन।
कान्दैन थाम्दैन नि। अब अहिले
रहेछ यसले काममा
फुपूलाई भन्नुहोस् त, फुपूलाई
के गर्नु? चुचु आयो,
लास्टै हो त हो।
खुट्टा निकाल्ने खुट्टा बाहिर गले लाउनु सास। हजुर टिका
हो। अब टाँसिन्छ क्या टिका साह्रै चला।
यता चाहिँ भाइ कि भाइ जेठो हुनुहुन्छ, को जेठो?
कहाँ म त धेरै कान्छो मान्छे नि
होइन, यतिबाट लाउँदै ल्याउनु भाउजू हुन्छ।
लहरै हालिदिनु।
अहिले सानो मान्छेलाई त अगाडि लाउनुपर्छ, अहिले चित्त दुखाएर अहिले तपाईँलाई।
सिन्जाकल सानो होइन, हाम्रोमा झर्दाखेरि सम्म सबैले लास्टमा लगाइदिएछ उसलाई चाहिँ।
ज्ञानी हुनु मेरो भान्जा, डक्टर हुनु ल पढेर।
होइन, लुगा धुनु अल्छी लागेको बेला त लुगामा पो लाग्ने रहेछ है।
अल्छी लागेको बल्ल बल्ल एउटा पेनमा भेट्नु भएर बसिरहेको छु। आज
एउटा तौली ल्याउनु न हौ, यहाँ राखौँ यस्तो।
एक क्यारेट गर्ने नअट्ने लुगा त्यत्तिकै छ बाबा धुनु पर्ने छ, भोलि दुई जोड धुन्छु पर्सि
एकछिन ला के फुपू भन।
अब घुम्नु जानुपर्छ उता चौबन्दीतिर।
होइन यहाँनिर यो उयो लगाइदियो, पोटास लगाइदिएको, ए पोटास अरे यो के यो गेडामा लगाइदिएको हो।
हजुर
होइन, यो उम्ने नर्सरीमै पाएको हो।
चिनी हालिदिनु पर्यो।
ए सानो
भाउजूले अलिक कडा कडा दिनु पऱ्यो क्या भाउजू, धेरै तन्नेरी नहेर्नु, धेरै हेर भने नल्ली खुट्टा भाँचिदिनु।
अघि दिइहाल्छु।
सरी सरी प्रत्येक घरमा हाम्रो चाहिँ दसैँ यस्तो हुँदैछ है। हाई सिक्रीमा हाई गरिदेऊ।
थालमा चाहिँ यत्रो छ, पेटमा चाहिँ लाउनु ठाउँ छैन, के गर्नु होला।
हाई ह्याप्पी दसैँ।
ए खाम न है खाम।
भाउजू खाम त लु।
भाउजूले चाहिँ पार्क पार्कै यहाँनिर हामीलाई खानेकुरा। भाउजू आउनु आउनु छिटो।
आउनु है लु।
म चाहिँ यता छु है।
गाइजहरू यता चाहिँ म चाहिँ घर बेटी भाउजू चाहिँ यहाँ आउँदै हुनुहुन्छ। लु बस्नु त, सबैजनाले खाजा पो मजा हुन्छ त।
भइदियो भरि खै तपाईँलाई चाहिँ खानु मै पूजा।
लिनु है
ऊ ए नले
ए ठाउँै छैन।
नुनहरू कस्तो लाई लाइन खोर्सानी काटी ल्याइदेऊ
गएको भाउजू।
है तिमीलाई छ छैन के हुन्छ झन्
नुन है।
कान्छी माइजूपट्टिबाट हो भने त हाम्रो स्वस्तिकालाई के पो भन्नुहुन्छ दाजुहरूले? फुपै पो होला नि।
म त को सोच्थेँ अब चिन्दिनँ फेरि।
गाउँ बसेको अब त चिन्नु।
त्यसो भएदेखि काकीहरू नै भनिरह।
काकीहरू
मबाट त नि काकीहरू त नि फुपू भनेपछि फुपूको दाजुलाई काका अनि काकीहरू नै परेन त नि।
काकीहरूले भन्यो
अनि स्वस्तिकाबाट हो भने त फेरि सबैजना झर्नु
माइजू।
के जान्छ उतो त म त हिजो काबुमा त
नानीहरूलाई टिका लगाइदिन्छु म।
पर्दैन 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 टिका लगाउनु।
पर्दैन त हो।
यसले त एकछिन सन्चले बस्नु दिँदैन तपाईँले।
यहाँ मेरो यहाँ
तपाईँको मात्रै होइन, सबै संसारकै त्यस्तै हो।
मर गया रे।
किन त अप्ठ्यारो नमान्नु न, मलाई त त्यो कुरा मनमै चप्पल हो लाउनु नि भन्नुहुन्छ, गरिदिनु नै बेला गर्नु लाउँदैन छोडेर हिँडेको।
म त म आफै लगाएर खान्छु।
अँ भयो भाउजू, पुग्यो।
थाप्नु न, थाप्नु अलिकति
खाएको केही घटेको छैन भाउजू।
त्यही हो खानु न, भएन।
बिरामी नै भइन्छ हौ धेरै खाएपछि त।
अरू बेली दिने यसरी दिने मान्छे भए त सधैँभरि हुन्छ। आज खाएको बेली खाएकै खाएको बेली परेर म त।
यता दिदीहरू पनि खिच न।
यो कसरी खिच्ने?
भयो भयो।